वचन सुन्नुभन्दा पहिला म एउटा कुरा भन्न चाहन्छु तपाईँलाई। परमेश्वरको दासहरू एउटा गिफ्ट जस्तै हो, उपहार। हजुर, परमेश्वरको दासहरू एउटा उपहार हुनुहुन्छ, जसलाई परमेश्वरले त्यो गिफ्टलाई तपाईँले ऱ्यापिङ पेपरले ऱ्याप गरेर राखेको हुन्छ नि, त्यसलाई अनऱ्याप गर्दाखेरि थाहा हुन्छ भित्र के छ। परमेश्वरले आफ्नो दासहरूलाई अनऱ्याप गर्नुहुन्छ, खोल्न थाल्नुहुन्छ र उहाँहरूबाट प्रार्थना निस्किन्छ र तपाईँलाई निको पार्नुहुन्छ। आफ्नो दासहरूलाई खोल्न थाल्नुहुन्छ, उहाँहरूबाट भविष्यवाणीको वचनहरू निस्किन्छन्। तपाईँलाई चाहिएका कुराहरू बुझ्दै हुनुहुन्छ। तपाईँको आमा बुवाहरू उपहार हो परमेश्वरबाट, श्रीमान श्रीमती उपहार हो, छोराछोरी उपहार हो, त्यस्तै परमेश्वरको दासहरू पनि उपहार हो हाम्रो लाइफको लागि। अनि जो तपाईँहरूको आदरणीय पास्टर बुवा हुनुहुन्छ र हाम्रो गुरुआमा हुनुहुन्छ, उहाँहरू एकदम नम्र हुनुहुन्छ। म जम्मा 26 वर्षको छु, म जन्मिनुभन्दा पहिलाबाट सेवा गर्दै हुनुहुन्छ उहाँहरूले, तर पनि उहाँहरूले हृदय खोलेर स्वागत गर्नुहुन्छ, आफ्नो सेवकाईमा बोलाउनुहुन्छ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? एउटा नम्र व्यक्तिले मात्रै यस्तो गर्न सक्छ। उहाँहरू आफैले सैलुङमा चङ्गाई कार्यक्रम राख्नुभएको छ। परमेश्वरले तपाईँलाई प्रयोग गरेर धेरै रोगीहरू निको पार्नुहुन्छ। हामी तपाईँको लागि त्यहाँ ढोका खोल्न चाहन्छौँ, त्यहाँ हिँड्नु र त्यहाँ चङ्गाईको लागि हामी सेवा गरौँ भनेर उहाँहरू आफैले सबै कुराहरू मिलाउनु भएको। यसलाई नम्रता भनिन्छ। बुझ्दै हुनुहुन्छ? सबैले एकचोटि ताली बजाएर तपाईँको आदरणीय गुरुबाको लागि, गुरुआमाको लागि, उहाँहरूको परिवारको लागि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। जोडले ताली बजाइदिनु। आजको यो सायद चङ्गाई सभा भनेर अनाउन्स गरेको होइन, किनकि यो सङ्गति हो, साप्ताहिक सङ्गति। तर साप्ताहिक सङ्गति भए पनि रोगीहरू निको हुन्छ। एउटा धेरै बोल्ने मान्छेको बानी के हुन्छ? धेरै बोल्छ जहाँ गए पनि, हो। खालि मोबाइल चलाउने मान्छेको बानी के हुन्छ? जहाँ गए पनि मोबाइल चलाउँछ। एउटा मेहनती मान्छेको के हुन्छ? जहाँ गए पनि काम गर्छ, त्यसले मेहनत गर्छ, थपक्क बस्नै सक्दैन। त्यस्तै हाम्रो प्रभु येशूको बानी जहाँ गए पनि क्षमा गर्ने हो, जहाँ गए पनि रोगी निको पार्ने हो, जहाँ गए पनि चमत्कार गर्ने हो। चाहे त्यो चङ्गाई कार्यक्रम होस्, चाहे थोलबोध, चाहे साप्ताहिक सङ्गति, जुनसुकै हुँदैन हुन्छ, उहाँको यो स्वभाव हो। तपाईँहरू कोही बिमारी हुनुहुन्छ भने तपाईँमध्ये कति धेरैजनाको आज बिमारीको अन्तिम दिन हो। परमेश्वरको जीवित वचन तपाईँको शरीरभित्र प्रवेश गर्नेछ र त्यसले सुगर, त्यसलाई डायबिटिज भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँले, त्यो सबै कुरा उहाँले निकाल्न थाल्नुहुन्छ। तपाईँको हड्डीबाट तपाईँ जब त्यो वचन प्रवेश गर्छ भित्र, सबै बिमारीको आत्माहरू, दुष्ट आत्माहरू बाहिर निस्किन थाल्छ। चङ्गाई सास फेर्न जति सजिलो हुन्छ, हाम्रो प्रभु येशूको लागि चङ्गाई गर्न त्यति सजिलो छ। जुनसुकै सङ्गतिमा चङ्गाई गर्नुहुन्छ उहाँले, हुँदैन हुन्छ। तर आज तपाईँलाई मैले एउटा कुरा भन्न चाहन्छु एकदम सिरियस भएर, र जे आज तपाईँले सुन्नेवाला हुनुहुन्छ, यो तपाईँले, तपाईँ पछिको आउने पुस्ताले, उसको पनि छोराछोरीले यो जीवनकालभरि यो बारेमा जुन आज तपाईँलाई प्रभुको वचनबाट हामी यहाँ मिलेर हेर्नेवाला छौँ, यो जीवनभरि बोलिनेछ। मेरो लाइफमा मैले यो सेकेन्डचोटि बोल्दैछु र मेरो मनमा मलाई यो लागेको पनि थिएन कि परमेश्वरले मलाई यो अनुमति दिनुहुन्छ वचन बोल्ने यो विषयमा। मैले सोचेँ परमेश्वरको अनुग्रहद्वारा उहाँले मलाई चङ्गाईको सेवकाई मात्रै नभएर टिचिङको मिनिस्ट्री पनि दिनुभएको छ, जहाँ हामी रहस्य गुप्त कुराहरू हेर्छौँ। तर जब यो सङ्गतिको लागि म तयार हुँदै थिएँ परमेश्वरको उपस्थितिमा, उहाँले केही अद्भुत कुराहरू बोल्न थाल्नुभयो। मैले आशा पनि गरेको थिइनँ मैले यो बोल्छु होला, किनकि जब मैले यो फर्स्ट टाइम बोलेँ, प्रभुले भन्नुभयो अब बन्द गर्न नबोलियो, टाइम आएपछि म बोल्नेछु। र त्यो आज हो टाइम। ध्यान दिएर सुन्नु होला। तपाईँमध्ये कतिलाई थाहा पनि छैन कि यस्तो पनि केही छ बाइबलमा। फर्स्ट टाइम सुन्दै हुनुहुन्छ तपाईँमध्ये धेरैले, किनकि जब मैले पहिलोचोटि प्रचार गरेँ उहाँले भन्नुभयो बन्द गर, अब नोट लिएर रेडी हुनु होला। एक दिन उहाँले मलाई दर्शन दिनुभयो, म प्रार्थनामा थिएँ र त्यो कस्तो प्रार्थना थियो, प्रभुले भन्नुभयो मोसा त डाँडामा आइज र मसँग समय बिता, 40 दिन 40 रात त्यो डाँडामै थियो तर ओर्लेन। प्रभु येशू उजाड स्थानमा जानुभयो, 40 दिन 40 रात उजाड स्थानबाट निस्किनु भएन, कसैलाई पनि भेट्नु भएन। एउटा यस्तो प्रार्थना हुन्छ, प्रभुले केही दिनको लागि तपाईँलाई बोलाउनुहुन्छ र तपाईँ जानुहुन्छ आफ्नो प्रार्थना रुममा या घरमा, तपाईँ घरबाट पनि बाहिर निस्किनुहुन्न। सिम कार्ड निकालेर राखिदिनुहुन्छ, मेसेन्जर, भाइबर, वाट्सएप सबै निकालिदिनुहुन्छ। तपाईँको कोही मान्छेसँग पहिला जस्तो कनेक्सन हुन्न, तपाईँको आफ्नो त्यही घरमा बस्ने व्यक्तिहरूसँग मात्रै। सुन्दै हुनुहुन्छ मेरो कुरा? अनि यस्तो खालको प्रार्थना हाम्रो आदरणीय पास्टर बाबाले हामीलाई त्यहाँ रूपन्देहीमा सिकाउनुहुन्थ्यो र हामी जान्थ्यौँ 3 दिनको लागि, 3 दिनसम्म मान्छेहरूलाई पनि भेट्दैनौँ।
म एक दिन 6 दिनको लागि थिएँ त्यही प्रार्थनामा। जब म 6 दिनको लागि प्रार्थनामा थिएँ, परमेश्वरले मलाई यो कुरा देखाउनु भयो जो आज मैले तपाईँलाई भन्दैछु। बुझ्दै हुनुहुन्छ? उहाँले मलाई दर्शन दिनुभयो र मैले दर्शनमा देखेँ, ध्यान दिएर सुन्नुहोला, परमेश्वरको महिमाले संसार उज्यालो थियो दर्शनमा, सूर्यले भनेको छैन है मैले, परमेश्वरको महिमाले, ज्योतिले। जब तपाईँले प्रभु येशूलाई देख्नुहुन्छ, उहाँबाट निस्केको ज्योति फरक हुन्छ, यो सूर्यभन्दा अलौकिक हुन्छ। मानव 3D मा केही हेर्दै हुनुहुन्छ तपाईँले। त्यो उज्यालोले संसारलाई ढाकेको थियो र त्यो त्यति बेला म हिँड्दै थिएँ र नजिकै गार्डन थियो दर्शनमा। गार्डनको अर्थ सङ्गति हुन्छ, थाहा छ तपाईँलाई? परमेश्वरले भन्नुभयो अदनको बगैँचामा म राख्नेछु र सङ्गति गर्न आउनेछु। गार्डनको अर्थ सङ्गति। उहाँले त्यो गार्डन देखाउनु भयो र दर्शनमा जब म त्यहाँ थिएँ, उहाँले मलाई अनुमति दिनुभयो म गार्डनतिर जाउँ। दर्शनवाला उमेशले, म जो दर्शनमा थिएँ म गार्डनतिर जाँदै थिएँ। जब म गार्डनमा बसेँ, गार्डनको अर्थ सङ्गति, तर गार्डनमा म जब गएँ सबैको हातमा मोबाइल थियो। गार्डनमा भएका सबै व्यक्तिहरूको हातमा मोबाइल थियो, सबैले कालो वस्त्र लाथे। जब म गार्डनभित्र प्रवेश पनि गरेको थिएन, म गेटमा थिएँ, भित्र जान अगाडि बढ्दै थिएँ, मैले हेरेँ, किनकि हाम्रो सङ्गतिहरू मुस्लिम एरियामा हुन्छ, धेरै मुस्लिमहरू आउनुहुन्छ बुर्का लगाएर हाम्रो चर्चमा, र मुस्लिमहरूले पनि उद्धार पाउँदैछ, बप्तिस्मा लिँदैछ। मैले त्यो दर्शनमा सोचेँ कि सायद मुस्लिम एरियातिर प्रभुले मलाई प्रयोग गर्नुहुन्छ, त्यही भएर यो गार्डनमा मुस्लिमहरूलाई देखाएको होला। जब म नजिक गएँ, म गलत रहेछु, मुस्लिमहरू थिएन तिनीहरू। केटाले पनि कालो वस्त्र लगाएको, केटीले पनि कालो वस्त्र लगाएको, त्यो बुर्का थिएन, त्यो वस्त्र थियो। जब म नजिक गएँ, परमेश्वरको आत्मा बोल्न थाल्नुभयो गार्डनभित्र पस्ने बित्तिकै। उहाँले भन्नुभयो यो अन्धकारको शक्ति हो जसले ढाकेछ र त्यसको रिजल्ट हो सबको हातमा मोबाइल छ। तर यो गार्डन हो जहाँ मैले सङ्गति चाहन्छु मानिसहरूसँग, अनि दिन पनि मेरो महिमाले ढाकेछ, यो ऋतु मेरो महिमाले ढाकेछ, तर मान्छेहरूले मिसयुज गर्दैछन्, त्यो महिमा आफ्नो भित्र प्रवेश गर्न दिन चाहन्नन्। सबैले कालो वस्त्र लगाएको छन् र मोबाइल चलाउँदैछन्। अनि उहाँले मलाई टेक्नोलोजीको बारेमा भन्न थाल्नुभयो, यस्तो कुरा भन्नुभयो। म जब दर्शनबाट बाहिर आएँ, कति दिनसम्म म सोचमा डुबेँ। मैले भने, मैले यो बोलेँ भने मान्छेले पत्याउनुहुन्न। एकचोटि आँट गरेर बोलेँ म आफ्नो विश्वासीहरूलाई, कतिजना अचम्म परे, तर त्यसपछि उहाँले बन्द गर्नु भन्नुभयो। ओके, क्लियर छ यो साउन्ड? ध्यान दिएर सुन्नु होला है। जब त्यसपछि टेक्नोलोजीको बारेमा उहाँले भन्नुभयो र तपाईँलाई थाहा छ, हरेक परमेश्वरले जो तपाईँलाई दर्शन देखाउनुहुन्छ त्यो बाइबलमा हुनुपर्छ, बाइबलबाट बाहिर केही पनि हुँदैन। बुझ्दै हुनुहुन्छ? ध्यान दिएर सुन्नु होला। आँखा बन्द गर्नुहोस् सबैले, मसँग भन्नु, परमेश्वर वचनको प्रकाशद्वारा मेरो आँखाहरू खोल्नुहोस्। तपाईँको वचनलाई म मेरो हृदयमा ठाउँ दिन चाहन्छु। तपाईँको वचनद्वारा म 100 गुणा फल फलाउँ येशूको नाउँमा। भन्नु आमेन। ताली बजाउनुहोस् येशूको निम्ति सबैले। ध्यान दिएर सुन्नु होला। उहाँले मलाई भविष्य देखाउनु भयो त्यो दर्शनमा। मैले बाइबलबाट देखाएन भने तपाईँले पत्याउँदै पत्याउनुहुन्न, यस्तो पनि हुन्छ कि भनेर। सबैले बाइबल खोल्नेछौँ। उत्पत्तिको पुस्तक अनि जे आज तपाईँले सुन्दै हुनुहुन्छ, जब यो दिनहरू आउँछ र यसरी यो घटना पुरा भएको देख्नुहुन्छ तपाईँले, त्यति बेला तपाईँले थाहा पाउनुहुन्छ कि तपाईँलाई परमेश्वरले समयभन्दा पहिला यो कुरा देखाइसक्नु भएको थियो। उत्पत्तिको पुस्तक 6 अध्याय, उत्पत्तिको पुस्तक 6 अध्यायको 1 पदबाट म पढेर सुनाउँछु, ध्यान दिएर सुन्नु होला। यहाँ लेखिएको छ, जब मानिसहरूको सङ्ख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसहरूका छोरीहरूलाई सुन्दरी देखे र आआफ्ना रुचिका पत्नीहरू ल्याए। तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो, त्यसको उमेर 120 वर्ष हुनेछ। 4 पद हेर्नु है, ध्यान दिएर पढ्नु होला। 4 पद। त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए। परमेश्वरका छोराहरू मानिसहरूका छोरी कहाँ जान लागे र सन्तान जन्माए। तिनीहरू नै उहिलेका सुरवीर र नाम चलेका मानिसहरू थिए। नेफिलिमहरू, एकदम ध्यान दिएर सुन्नु है।
परमेश्वरका छोराहरू स्वर्गदूतहरू स्वर्गबाट जब परमेश्वरले मिसन दिएर उनीहरूलाई केही भिजन दिएर पठाउनु भयो, उनीहरू काम गर्न आए। तर पृथ्वीमा उनीहरूले मानिसको छोरीहरूलाई, केटी मान्छेलाई सुन्दरी देखेर तिनीहरूले बिहा गरे, नेचुरल बिहा। बिहा गरेर सन्तान पनि जन्माए र सन्तानहरू नेफिलिम हो। र ती दिनपछि र त्यति बेलादेखि धेरै पहिला अगाडिको समयसम्म नेफिलिमहरू थिए। कति धेरै नेफिलिमहरू दाउदको बेलामा मारिए, प्राय प्राय सबै। तपाईँले पढ्नु हो भने ध्यान दिएर। नेफिलिम भनेको के हो? नेफिलिम भनेको मानिसको छोरी र स्वर्गदूतबाट जन्मेको सन्तान। त्यो आदि स्वर्गदूत हो, आदि मान्छे हो। वचनमा लेखेको छ, जब स्वर्गदूत पतन हुन्छ, जब स्वर्गदूतबाट पाप हुन्छ, त्यसको उद्धार हुँदैन। दाउदले भन्छन्, तपाईँले हामी मानिसहरूलाई स्वर्गदूतहरूभन्दा केही स्तर तल बनाउनु भएको छ। त्यही भएर जब हामीबाट पाप हुन्छ, हाम्रो लागि उद्धार हुन्छ। येशूको रगत हाम्रो लागि बगेको, स्वर्गदूतहरूको लागि होइन। सुन्दै हुनुहुन्छ? ध्यान दिएर सुन्नु है, कन्फ्युज नहुनु कोही पनि, झुटो शिक्षा हो भन्नु होला फेरि। जब स्वर्गदूत र केटी मान्छेको बिहा भएर बच्चाहरू जन्मिन थाले, तिनीहरू नेफिलिम थिए, आदि मान्छे आदि स्वर्गदूत, उनीहरूको उद्धार हुनै सक्थेन। अब त्यो नेफिलिमहरूले सन्तान बढाउँदै जान थालेपछि परमेश्वरले भन्नुभयो, म मानव जातिलाई जलप्रलयले नाश गर्छु। तर नोआलाई र उसको परिवारलाई धर्मी देख्नुभयो, जसलाई इन्ट्रेस्ट थिएन नेफिलिमहरूतिर, जसले बिहा गर्न चाहन्थेनन् तिनीहरूसँग। उनीहरू प्योर मान्छे थिए, हाइब्रिड होइन। त्यही भएर नोआ र उसको घराना बाँचे, अरू आदि स्वर्गदूत आदि मान्छे जसको उद्धार हुन्थेन तिनीहरू मरे जलप्रलयमा। यो शैतानको योजना थियो त्यति बेला नाश गर्न मान्छेहरूलाई। अब शैतानको योजना के हो हाम्रो पुस्ताको लागि? त्यसले मान्छेहरूलाई टेक्नोलोजीमा यति एडिक्ट बनाइदिन्छ, यति एडिक्ट बनाइदिन्छ। अनि त्यसको योजना छ, डरलाग्दो योजना। तपाईँले यो युट्युबमा सर्च गर्नुहोला, गुगल पनि गर्नुहोला है। ब्ल्याक एन्ड व्हाइट जमानामा जब मुभीहरू पनि ब्ल्याक एन्ड व्हाइट आउँथ्यो, त्यति बेलाको साइन्टिस्टहरूले एउटा डिभाइस बनाए, एउटा चिप, र त्यो टेस्ट गर्नको लागि साँडेको, जङ्गली साँडे बुलको शरीरमा हाले, रिमोटले कन्ट्रोल गर्न थाले। बुललाई रातो कपडा देखाउँदा पनि बुलले हान्थेन। त्यसको स्वभाव हो कि रातो कपडा देख्ने बित्तिकै त्यो एग्रेसिभ हुन्छ। तर त्यो चिप हालिदिने बित्तिकै त्यसको क्यारेक्टरै बदल्यो, कन्ट्रोल गर्न थाले। त्यो चिपले गर्दा, त्यो डिभाइसले गर्दा साइन्टिस्टहरूले कन्ट्रोल गर्थ्यो त्यो बुललाई। आजसम्म तपाईँले युट्युबमा पाउनुहुन्छ त्यो, गुगल पनि गर्दा हुन्छ। त्यो बुल त्यसको भित्र डिभाइस हालिदिएको भएर, त्यो चिप हालिदिएको भएर त्यो आदि जनावर थियो, आदि रोबोट थियो, त्यसलाई मेसिनले युज गर्थ्यो। भविष्यमा मान्छेहरूलाई टेक्नोलोजीमा यति एडिक्ट गराइन्छ, वचन लेखेको छ, 666 को छाप नलगाइबिना किन्न बेच्न पाइँदैन। कसैले आफ्नो निधारमा लाउनेछन्, कसैले आफ्नो दाहिने हातमा लाउनेछन्। जसले 666 को छाप लाउँछ त्यसको उद्धार हुँदैन भनेर लेखेको छ। पश्चातापको पनि मौका पाउन। किन? किनकि उसलाई अरू कसैले कन्ट्रोल गर्छ। त्यो 666ले गर्छ के थाहा छ? आदि मान्छे आदि रोबोट बनाउँछ। जसरी आदि स्वर्गदूत र आदि मान्छेको उद्धार हुँदैन, त्यसरी आदि रोबोट र आदि मान्छेको उद्धार हुन सक्दैन। सुन्दै हुनुहुन्छ मैले के भन्दैछु? कतिजना एडिक्टेड हुनुहुन्छ? एकदम एडिक्ट। आज प्रार्थना गरेर आउनुभएको छ यहाँ चर्चमा कि गेम खेलेर आउनुभयो? म 26 वर्षको छु, मैले गेम नाकको बराबर खेल्छु, बहुत धेरै बेर प्रार्थना गर्छु, दुष्ट आत्माहरू मलाई देखेर डराउँछन्। म जहाँ पनि जान्छु चमत्कार हुन्छ हुन्छ। बहुत धेरै गेम खेलेर पाएको यो शक्ति। मैले भनेको होइन डिभाइस युज नगर्नु, होइन, म तपाईँलाई भन्दैछु सबै कुरा डिटेलमा। पहिला पैसा हुन्थ्यो, अब मान्छेले भन्दैछन् क्यासलेस बनाऊ, पैसाहरू सबै मिटाइदिउँ, क्यासलेस बनाऊ, क्रेडिट कार्ड, डेबिट कार्ड, एटिएमहरूबाट मात्रै संसार चलाउँ। अब पछि के भन्छ? आजको त्यही भएर मैले भन्दैछु, आज जे तपाईँले सुन्दै हुनुहुन्छ यो हाम्रो पुस्ताले, हामी पछिको पुस्ताले र त्यसपछिको पुस्ताले पनि यो बारेमा भन्नेछ कि यो हामीले सुनिसकेको थियौँ पहिले। पैसा नभएर डेबिट र क्रेडिट कार्ड हुन्छ। अब मान्छेहरूले के भन्दैछन्, डेबिट कार्ड क्रेडिट कार्ड पनि हुँदैन, हराउन सक्छ, नभए कोरोना जस्तो भाइरस सर्छ। मैले आफ्नो डेबिट कार्ड क्रेडिट कार्ड निकालेँ, दिएँ, त्यसमा भाइरस सर्न सक्छ। अब के गर, यो डेबिट कार्ड, क्रेडिट कार्ड सबै एट्याच गरिदिन्छौँ, एउटा सानो डिभाइस बनाएर तिम्रो दाहिने हातमा राखिदिन्छौँ या निधारमा राखिदिन्छौँ काटेर। तिमीले के गर्नुपर्छ, किन केही किनेपछि त्यो स्क्यान गर आफ्नो हात यसरी, या त आफ्नो निधार देखाऊ यसरी, तिम्रो अकाउन्टबाट आफै पैसा काटिन्छ। 666 को छाप बिना मान्छेले किन्न पाउँदैन, बेच्न पनि पाउँदैन, लेखेको छ वचनमा। यो अहिले भर्खर हाम्रो समयमा भइहाल्ने घटना होइन। त्यही भएर परमेश्वरले मलाई बढी बोल्न दिनु न यो भनेको थियो। आज म लाइफमा दोस्रोचोटि मात्रै बोल्दैछु यो कुरा। तर हामी पछिको आउने पुस्ताहरूलाई यति धार्मिकतामा डोराउनुपर्छ हामीले। वचन लेखेको छ, कति अद्भुत छ। तपाईँको बाइबलको हिरोहरूमध्ये कोही होला नि होइन, मेरो दाउद हो, डेभिड। वचनमा लेखेको छ दाउद मरेर गए, दाउदको पुस्ताको मान्छेहरू यति पापमा डुबे, यति धेरै पाप भयो उनीहरूको लाइफबाट। तर परमेश्वरले भन्नुहुन्छ यी मानिसहरूलाई दण्ड दिने योग्यका यिनीहरूले काम गरेका छन्, यिनीहरूलाई दण्ड दिए पनि म सबैलाई चाहिँ नाश गर्दिनँ मेरो दास दाउदको खातिर। दाउद मरेर स्वर्गमा छ, दाउद बाँचेको पनि छैन धरतीमा, तर भन्नुहुन्छ उसको पुस्तालाई दण्ड दिए पनि सबैलाई नाश गर्दैन, उनीहरूलाई दण्ड दिएर भए पनि फर्काएर लिएर आउँछ मेरो दास दाउदको खातिर। यो यस्तो समयमा हामी बाँच्दैछौँ, यति धेरै धार्मिकता हामीले कमाउँ, हामी मरेर गएपछि हाम्रो पुस्ता, हाम्रो सन्तानहरूलाई पनि त्यो धार्मिकता काम लागोस्। परमेश्वरले छडी लाएर भए पनि उनीहरूलाई लिएर आउनुभएको होस्। कति प्रार्थना गर्नुहुन्छ तपाईँले? माफ गर्नु होला है, तपाईँलाई कस्तो कमेडी लाग्ला यो। कति एकजना बहुत सबै पास्टरबाहरू राम्रो हुनुहुन्छ है, त्यस्तो केही पनि कुरा होइन। तर एकजना पास्टरबाले भन्नुहुन्थ्यो 5 मिनट प्रार्थना गर्नुलाई दिनमा पुग्छ भन्दै हुनुहुन्थ्यो। तपाईँले 5 मिनटभन्दा बढी त टोइलेट गर्नुहुन्छ, दिशा गर्नुहुन्छ। 5 मिनटभन्दा बढी तपाईँले खाना खानुहुन्छ, 5 मिनटभन्दा बढी तपाईँले टोइलेट गर्नुहुन्छ, 5 मिनटभन्दा बढी तपाईँ नुहाउनुहुन्छ, 5 मिनट प्रार्थनाले पुग्छ तपाईँलाई। प्रार्थनाको बानी बसाल्नु, धेरै बेर प्रार्थना गर्नु, उहाँको सङ्गतिमा बस्नु, यति धेरै धार्मिकता कमाउनु, तपाईँको घरमा दुष्ट आत्मा प्रवेश गरोस् र जलेर भागोस्, फेरि तपाईँको घर पुरै आगोले ढाकियोस्। हुँदैन हुन्छ? तन्त्र मन्त्र गर्नेहरूले जब तन्त्र मन्त्र गरेर दुष्ट आत्माहरू पठाउन्, जब तपाईँ साँच्चैको पावर सामर्थ पाएको रियल खेल खेल्नेवाला क्रिस्चियन होइन, तपाईँ एकदम पावरफुल प्रार्थना गर्नेवाला हो, पुरा हृदयले प्रभुलाई प्रेम गर्नेवाला हो, तपाईँलाई दुष्ट आत्मा देख्यो भने यति खुसी लाग्छ। मैले बहुत धेरैचोटि दुष्ट आत्मा देखेँ, मैले प्रभु येशूलाई दर्शन दिएको छु, उहाँको अनुग्रहले दुष्ट आत्माहरूलाई पनि देखेको छु र मलाई खुसी लाग्छ दुष्ट आत्मा देख्दाखेरि, किनकि तिनीहरूको चेहरामा डर देख्छु मैले, निराश हुन्छन्, डर उनीहरूको मनमा, उनीहरूको फेसमा झल्किन्छ डर। हालेलुया। तर जो व्यक्ति प्रार्थना गर्नेवाला व्यक्ति होइन, प्रभुमाथि भरोसा गर्ने व्यक्ति होइन, प्रभुलाई धेरै प्रेम गर्दैन, हावा लाएर पर्दा हाल्ने पनि हुन्छ, ओ भूत हो कि क्या हो, छिटो पास्टरवालाई फोन गर, पास्टर मेरो घरमा त भूत छ, घर अर्पण गर्न आइदिनु पर्यो। पास्टर अस्ति आएको त घर अर्पण गर्न एकचोटि फेरि गरिदिनु पर्यो। तर जो शक्तिशाली व्यक्ति हो नि, साँच्चैको त्यो दुष्ट आत्माले नि पर्दा हल्लाएको भने भन्छ आइज। कतिले भन्छन् मलाई ऐठन भयो, ऐठन भयो। तपाईँ शक्तिशाली मान्छे हो। वचनले भन्छ विश्वास गर्नेलाई मैले अधिकार दिएको छु भनेको अधिकार दिएपछि अधिकार युज गर्न पनि पर्यो। तपाईँ अधिकार युज गर्नेवाला व्यक्ति हो भने नि यस्तो भन्नुहुन्छ तपाईँले, आज राति म सुत्दैन। किन सुत्दैन? किनकि आज राति म शैतानलाई ऐठन गर्न चाहन्छु। वर्सिप गर्दै, भजन गाउँदै। बुझ्दै हुनुहुन्छ मेरो कुरा? एउटा पावरफुल जीवन बिताउनु, शक्तिशाली जीवन बिताउनु। आउने दिनहरू यति नराम्रो, डरलाग्दो, त्यो मैले भविष्य देख्दै थिएँ। वचन लेखेको छ अन्त्यको दिनमा, बाइबलमा लेखेको छ जसै पाप बढ्दै जान्छ प्रभुले आफ्नो अनुग्रह बढाउनुहुन्छ। संसारलाई अनुग्रह उहाँले दिँदै हुनुहुन्छ पहिलाभन्दा बढी। एउटा महिमादेखि अर्को महिमा संसारमा आउँदैछ। तर संसारको मान्छेले के गर्दैछन्? अन्धकारले ढाकेछन्, कालो वस्त्र लगाएर। कालो वस्त्र लाउनु नभनेको होइन, त्यो भिजनको कुरा, दर्शनमा। अनि सबको हातमा मोबाइल छ। म त्यहाँ घुमिरहेको छु गार्डनमा भजन गाउँदै एक्लै, सबैले मोबाइल लिएर बसेछन्, जवान व्यक्ति, वृद्ध व्यक्ति, सानो बच्चाहरू सबै। टेक्नोलोजी शैतानको हतियार हो।
तपाईँको लागि परमेश्वरको इच्छा बिगार्नको लागि। बुझ्दै हुनुहुन्छ? मैले यो भनेको नि युज नगर्नु। मैले दुईवटा मोबाइल लिएर आएको छु आफ्नो। एउटा हाम्रो मिडिया टिमले के के गर्दैछ त्यो चेक गर्छु, अर्को मोबाइलमा चाहिँ गीत लगाएर वर्सिप गर्छु मैले। मोबाइल नहुनु, टेक्नोलोजी युजै नगर्नु भनेको होइन, टेक्नोलोजी युज गर्नु, तर त्यसले तपाईँलाई युज नगरोस्। टेक्नोलोजीलाई तपाईँको फाइदाको लागि युज गर्नु, टेक्नोलोजीले आफ्नो फाइदा नउठाओस्। जो व्यक्तिहरू यति बढी गेम खेल्नुहुन्छ र एडिक्ट हुनुहुन्छ, खाना खानुहुन्न तर गेम खेल्नुपर्छ तपाईँलाई। जब त्यो लास्ट डेजहरूमा तपाईँ बाँच्नुपर्छ या तपाईँको छोराछोरीहरू बाँच्नन्, त्यति बेला भनिन्छ तेरो वाइफाई रिचार्ज हुँदैन, छाप लगा 666को। त गेम खेल्नै पाउन्न, कसले खेल्दिने पब्जी? छाप लगाउन जान्छन् तिनीहरू, धेरै एडिक्ट भएकोहरू। क्षमा मागौँला प्रभुसँग भनेर, तर फर्किन सक्नुहुन्न तपाईँ 666को छाप लगाउने बित्तिकै। टाइम आउँछ जब कन्ट्रोल गरिन्छ मान्छेहरूलाई। बुझ्दै हुनुहुन्छ मेरो कुरा?